ओके, सो आज हामीले चाहिँ पिरियडिक टेबलको बारेमा पढ्न गइरहेका छौँ है त गाइज। पिरियडिक टेबल तिमीहरूलाई मैले यसको हिस्ट्रीहरू पठाएँ हो। 20 भन्दा माथिको इलिमेन्ट्समा फोकस गर्नु, ठ्याक फटा मान्छे, त्योभन्दा उता त तिमीलाई 11 12मा पनि आउँदैन, 11 12मा पनि सोध्दैन, त्यही भएर त खासै चिन्ता गर्नुपर्ने विषय होइन है। 12 त अब त्योभन्दा माथि चाहिँ आफै पढ्दाखेरि नराम्रो हुँदैन। मैले तिमीहरूलाई पिरियडिक टेबलको बारेमा पढाएँ। ए मैले एउटा राम्रो एउटा भेटाएको छु यार, यहाँ एउटा यो रहेछ क्या वेबसाइट, के रहेछ नाम भन्दाखेरि एक्सपेरिमेन्ट्स विथ गुगल भन्ने छ, artsexperiments.withgoogle.com। यहाँनिर एउटा पिरियडिक टेबल रहेछ क्या, यहाँनिर हेर न, जस्तै यसको बारेमा बोर रिप्रेजेन्टेसन अनुसार चाहिँ पिरियडिक टेबलहरू बुझाएको रहेछ क्या केटाकेटी हो, बुझ्यौ? अब यहाँनिर अब हेर, मोर अबाउट हाइड्रोजन, हाइड्रोजन कसले डिस्कभर गर्यो? हेनरी क्याभेन्डिसले इयर 1766मा होइन। यसको एटोमिक मास चट्ट यसलाई यसरी जसरी घुमाएर पनि हेरे भयो, चट्टै यहाँ हेरे कस्तो मजाले कसरी घुम्दो रहेछ यहाँ हेर त है। यसरी एउटा प्रोटोन छ, प्रोटोनको वरिपरि यहाँनिर घुमिरहेको छ। जस्तै लिथियम, अब लिथियममा गयो भने लिथियम डिस्कभर गर्ने मान्छेको नाम योहान अगस्ट आर्फोर्डसन रहेछ है। हो, यहाँ तिमीहरूले हेर्न सक्छौ है त। यो arts experiment, just periodic table animation भनेर लेख, पिरियडिक टेबल एनिमेसन भनेर लेख, त्यहाँनिर artsexperiments.withgoogle.com भन्ने आउँछ, त्यहाँबाट तिमीहरूले हेर्न सक्छौ। जस्तै अब हेर न कस्तो मजाले देखाइदिन्छ, अल्कलाइन अर्थ मेटल, यो सबै के हो त? Alkaline earth metal, transition metals ट्याक हो, पोस्ट ट्रान्जिसन मेटल्स, मेटलोइड्सहरूको, रियाक्टिभ नन मेटलहरू, नोबल ग्यासेसहरू, lanthanides, actinides, unknown chemical properties. यो जुन 109देखि 118 छ, यसको अननोन केमिकल प्रपर्टिजहरू छ, भनेको नोन केमिकल प्रपर्टिज थाहा छैन कि यति नै हो भन्ने कुरा थाहा रहेन रहेछ। यसरी डिभाइड गरेर राखिदिएको छ। हेर न कस्तो दामी अर्बिट छ, हेर त है, कडा छ नि, कस्तो मजाले इलेक्ट्रोन घुमिरहेछ, फुङ्खार घुमिरहेछ, हेर त कस्तो दामी देखिएको यार, मजा आयो। यहाँबाट तिमीहरूले हेर्न सक्छौ। ओके, कि एलिमेन्ट्सको प्रपर्टिजहरू हेर्नु पर्यो, कसले डिस्कभर गर्यो, के हो भन्ने कुरा हेर्नु पर्यो भने यहाँबाट तिमीहरूले सबै कुराहरू चाहिँ हेर्न सक्छौ। ओके, अब पिरियडिक टेबलको सिम्पल केही जानकारीहरूले काम गरौँ हामी। मानौँ हामीसँग यहाँनिर एउटा पिरियडिक टेबल छ। अब यो पिरियडिक टेबल मैले जस्ट तिमीहरूलाई नोटमा पढ्न सजिलो हुन्छ भनेर यहाँनिर राखिदिएको। जेनेरली मोडर्न हामीले काम गर्ने अहिले भनेको के छ त, मोडर्न पिरियडिक टेबलमा हो है। मोडर्न पिरियडिक टेबलमा हामी काम गर्छौँ, जुन हेनरी मोजलेले सबैभन्दा सुरुमा चाहिँ डिस्कभर गरेका थिए अथवा त्यसको प्रपर्टिजहरू पत्ता लगाएका थिए। अब यहाँनिर सबैभन्दा सिम्पल कुरा भनेको एउटा छ पिरियड्स। के हो त यो पिरियड्स भनेको? पिरियड्स भनेको के हो त भन्दाखेरि होरिजेन्टल रोज। यो सबै होरिजेन्टल रोजहरूलाई के भनिन्छ त? पिरियड भनेर भनिन्छ। यसको कतिवटा नम्बर हुन्छ? नम्बर अफ पिरियड्स कतिवटा हुन्छ भन त? जम्मा पिरियड्स कतिवटा छ? 7वटा छ। भेरी गुड, जम्मा जम्मै पिरियड 7वटा छ। अब जेनेरल्ली यसलाई मानौँ यतापट्टि पिरियड नम्बर राखौँ, यहाँनिर नम्बर अफ एलिमेन्ट्स भनेर राखौँ, कहिलेकाहीँ सोधिन सक्छ है। र टाइप्स अफ पिरियड हेर है त, यो कुरा सोधिन सक्छ, यसो तिमीहरूले याद गरेर चाहिँ जानु। मानौँ पिरियड नम्बर 1 जुन छ त्यसमा नम्बर अफ एलिमेन्ट्स 2 छ। पिरियड नम्बर 2 र 3 जुन छ यसमा एलिमेन्ट्स 8वटा छ दुइटैमा। पिरियड नम्बर 4 र 5 मा कतिवटा छ? 18वटा छ। र पिरियड नम्बर 6 एन्ड 7 मा तिमीहरूको कतिवटा छ? 32वटा छ। यो पिरियड नम्बर 1 लाई भेरी सर्ट पिरियड भन्छ है, भेरी सर्ट पिरियड भनेर भन्छ। अनि 2 एन्ड 3 लाई सर्ट पिरियड भनेर भन्छ। त्यसै गरी अर्को छ हाम्रो लङ पिरियड, 4 एन्ड 5 लाई लङ पिरियड भनेर भन्छ।
र यतापट्टि के छ त? भेरी लङ पिरियड भनेर छ। ओके, भेरी लङ पिरियड भनेर भन्छ। जस्तै यहाँनिर तिमीहरूले हेर्न सक्छौ, जुन हाम्रो पिरियड नम्बर 1 छ यसमा हाइड्रोजन हिलियम छ हो। त्यसपछि दोस्रो र यो तेस्रो भयो, दोस्रो र तेस्रोमा हेर त 1 2 3 4 5 6 7 8 वटा छ त्यस दोस्रो र तेस्रोमा। त्यसपछि चौथो र पाँचौँमा, चौथो र पाँचौँमा कतिवटा छ हेर त, यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 18 18वटा छ। त्यसपछि छैटौँ र सातौँमा, छैटौँ यो तिमीहरूको छैटौँमा पर्छ, यो तिमीहरूको सातौँमा पर्छ। ल्यान्थेनाइड छैटौँमा पर्छ, एक्टिनाइड्स सातौँमै पर्छ। र 6 र 7मा तिमीहरूको जम्मा जम्मी 32 32वटा छ। 57देखि 71 पनि छमै छ र 89देखि 103 पनि सातमै छ। त्यही पिरियडलाई तल ट्रान्सफर गरेको किनभने धेरै लामो हुन्छ। त्यसै गरी यो एसपिडिएफ अर्बाइटलहरू जुन छ त्यसलाई मिलाउनको लागि पनि यो काम गरेको हो है त, यो काम गरेको हो। ओके, ठिक छ। अब तिमीहरूले कुनै पनि इलिमेन्ट कुन पिरियडमा छ भन्ने कुरा चाहिँ उसको एटोमिक कन्फिगुरेसनबाट हेर्न सक्छौ। जस्तै यो सोडियममा हेर, सोडियमको तिमीहरूको 2 8 1 हुन्छ हो, K shell, L shell, M shell हो, K shell, L shell, M shell भनेपछि यसमा तीनवटा सेल छ कि छैन? तीनवटा सेल छ हो, तीनवटा सेल छ भनेपछि यो चाहिँ पिरियड नम्बर 3 हो भनेर बुझ्न सकिन्छ। तीनवटा सेल छ, पिरियड नम्बर 3 हो भनेर जेनरली बुझ्न सकिन्छ। ओके, जेनरली। अब यहाँनिर कस्तो हुन्छ भने सेम पिरियडमा नम्बर अफ सेल सेम हुन्छ, नम्बर अफ सेल चाहिँ सेम हुन्छ, बट केमिकल प्रपर्टिज डिफरेन्ट हुन्छ। बट केमिकल प्रपर्टिज के हुन्छ? डिफरेन्ट हुन्छ। अहिले यसको बारेमा पनि जेनरली डिस्कस गरौँ ल। हुन त मैले तिमीहरूलाई पहिले भनेको छ, पिरियडमा तिमीहरू लेफ्ट टु राइट गयो भने के हुन्छ भन्ने कुराहरू त हामीले एकचोटि डिस्कस त गरेको हो नि, हैन? अब यसको क्यारेक्टरिस्टिक्स, पिरियडको केही क्यारेक्टरिस्टिक्सहरू हेरौँ। मैले क्लास 10कै किताबहरूबाट भनिरहेको छु यो कुराहरू, नयाँ कुराहरू खासै केही भनेको छैन। तिमीहरूले 11मा गएर पनि थपिने कुरा भनेको चाहिँ के हो भन्दाखेरि एजिमुथल यो क्वान्टम नम्बरहरूको कन्सेप्टहरू थपिने हो। त्यो क्वान्टम नम्बर त्यही भएर मैले नपढाएको हो, धेरै इम्पोर्टेन्ट नभएर। ठिक छ। पहिलो कुरा यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन्स हेर्ने हो भने भ्यालेन्स इलेक्ट्रोन्स भनेको आउटरमोस्ट सेलमा हुने इलेक्ट्रोन्स। ठिक छ, यो छ। के हुन्छ त? इलिमेन्ट्समा डिफ्रेन्ट भ्यालेन्स इलेक्ट्रोन हुन्छ, डिफ्रेन्ट भ्यालेन्स इलेक्ट्रोन हुन्छ र भ्यालेन्स इलेक्ट्रोनको नम्बर लेफ्ट टु राइट जाँदा इन्क्रिज हुन्छ, लेफ्ट टु राइट जाँदा इन्क्रिज हुन्छ हो। यो सिम्पल कुरा छ। लेफ्ट टु राइट जाँदा भ्यालेन्स इलेक्ट्रोन आउटरमोस्ट सेलमा हुने इलेक्ट्रोनको नम्बर के हुन जान्छ त? चेन्ज हुन्छ। ठिक छ, यो कुरा छ। अब दोस्रो भ्यालेन्सी कम्बाइनिङ क्यापासिटी हेर्ने हो भने दोस्रोमा यदि भ्यालेन्सी हेर्ने हो भने डिफ्रेन्ट भ्यालेन्सी हुन्छ। यदि हामी लेफ्ट टु राइट गयौँ भने हामी जेनरली लेफ्ट टु राइटै जान्छौँ। यदि मैले लेखिनँ भने पनि तिमीहरूले बुझ्नु कि हामी लेफ्ट टु राइटकै कुरा गरिरहेका छौँ भन्ने कुरा बुझ्नु है। के हुन्छ त भन्दाखेरि लेफ्ट टु राइट त valency first increases from 1 to 4, from 1 to 4 and then decreases to 0, हैन? यही त हुन जान्छ। भनेको तिमीहरूको अल्काली मेटलदेखि हेर्दै जाने हो भने, अल्काली मेटलदेखि अल्कलाइन अर्थ मेटलदेखि हेर्दै जाने हो भने लिथियमको 1 छ, बेरिलियमको 2 छ, हैन? हो त्यो कुराहरू भयो। अब मानौ एल्युमिनियमको, सरी एल्युमिनियम अरे बोरोनको 3 हुन्छ, कार्बनको 4, होइन, नाइट्रोजनको भेरिएबल हुन्छ, अक्सिजनको 2, फ्लोरिनको 1 अनि नियनको फेरि 0। यसरी जेनरली काम भइरहेको हुन्छ नि त होइन। यो जेनरली यसरी काम भइरहेको हुन्छ। ओके, अब नेक्स्टमा जाउँ। इम्पोर्टेन्ट कुरा छ यो, ध्यान दिएर सुन, कतै पनि ध्यान नभड्काउनु, यो कुरा बुझ्नुपर्छ। अर्को छ एटोमिक साइज। ल मलाई भन त, तिमीहरू लेफ्ट टु राइट जाँदा एटोमिक साइज के हुन्छ? एटोमिक साइज भनेको चाहिँ जेनरली यसलाई के भनिन्छ? Radius of an atom. Radius of an atom. मानौ यो यसको के भयो त? मानौ यो एटमको न्युक्लियस भयो है, यो न्युक्लियस भयो, यो यसको आउटर मोस्ट सेल भयो, सबैभन्दा बाहिरको भ्यालेन्स सेल मान यसलाई। ओके, भनेपछि यहाँबाट यहाँसम्म जुन डिस्टेन्स हुन्छ यसलाई हामीले के भन्न सक्छौँ? यो रेडियसलाई एटोमिक साइज भनेर भन्छौँ। ओके, न्युक्लियसदेखि आउटर मोस्ट सेलको जुन रेडियस हुन्छ त्यसले तिमीहरूलाई एटोमिक साइज दिन्छ। ओके, अब लेफ्ट टु राइट जाँदा के हुन्छ? As we move from left to right, as we move from left to right, जब हामी बायाँदेखि दायाँतिर जान्छौँ, जब हामी बायाँदेखि दायाँतिर जान्छौँ, atomic size decreases, atomic size decreases as atomic number increases, as atomic number increases. अब यसको लागि म तिमीहरूलाई एक्जाम्पल दिन्छु। यसको लागि सिम्पल एक्जाम्पल बुझौँ। मानौ कुन कुन लिउँ त? एउटा मैले लिएँ लिथियम लिन्छु, अर्को लिन्छु नाइट्रोजन लिन्छु र अर्को फ्लोरिन लिन्छु। लिथियम, नाइट्रोजन र फ्लोरिन लिन्छु ल, किनभने तिनीहरू एउटै पिरियडमा छ। एउटा भयो लिथियम, एउटा भयो के अरे नाइट्रोजन र अर्को भयो के फ्लोरिन। यो तिनवटा एउटै पिरियडमा छ। अब लिथियमको यहाँनिर तिनवटा प्रोटोन मैले प्लस लेखेँ ल, 3 प्लस। न्युट्रोनको खासै अहिले हेरिराख्नुपर्ने जरुरी छैन। तिनवटा प्रोटोन छ। यसको स्ट्रक्चर के हुन जान्छ? 1s 1s square 2s1 हुन्छ हो, 1s square 2s1 हुन्छ। अथवा जेनेरली यहाँनिर यसरी पनि बुझ्न सकियो, 2 अनि 1 हुन्छ भनेर बुझ्न सकियो। भनेपछि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ। नाइट्रोजनको 7 हो नि त भ्यालेन्सी, सरी नाइट्रोजनको एटोमिक नम्बर 7, 7 भनेपछि यहाँ 7 प्लस छ। अब नाइट्रोजनको पनि के हुन्छ? 1 2 हुन्छ, त्यसपछि 5 हुन्छ। भनेपछि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 5वटा इलेक्ट्रोन छ। 1 2 3 4 5। फ्लोरिनको कति हुन्छ भ्यालेन्सी? सरी एटोमिक नम्बर फ्लोरिनको कति हो? भ्यालेन्सी नै भन्न आउँछ खालि। एटोमिक नम्बर कति हो फ्लोरिनको? भन भन। 9 हो। 9 हो भने चाहिँ यसमा 9वटा इलेक्ट्रोन छ। आउटर मोस्ट सेलमा यहाँनिर 1 2 3 4 5 6 7 भनेपछि यहाँ 2 र 7 हुन्छ हो, यसरी हुन्छ। अब यहाँ हेर, यिनीहरूको सबै के छन् त? दुईवटा सेल छ। मैले के सेल बनाइनँ है, फर्स्ट सेल बनाइनँ, मैले जस्ट ऊ मात्रै बनाइरहेको छ, आउटर मोस्ट सेल मात्रै बनाइरहेको छ। अब यहाँ यसो विचार गर, यो भित्रको न्युक्लियसले त यो इलेक्ट्रोनलाई भित्र तान्न खोज्छ कि खोज्दैन? यो सबै इलेक्ट्रोनहरूलाई यसले भित्र तान्न खोजिरहेको हुन्छ। अब यसो विचार गर, कुनले चाहिँ सबैभन्दा धेरै भित्र तान्न सक्छ होला? जसको प्रोटोन धेरै छ उसले धेरै भित्र तान्न सक्छ कि सक्दैन? इलेक्ट्रोनको नम्बर जे होस्, तर प्रोटोनको नम्बर सबैभन्दा धेरै फ्लोरिनमा छ न्युक्लियसमा, अनि उसको जुन पोजिटिभ चार्ज छ त्यो धेरै भयो र उसले त नेगेटिभ चार्जलाई भित्र धेरै तान्छ हो। धेरै तान्छ भनेपछि त यो एटोमिक साइज त डिक्रिज हुन्छ कि हुँदैन? भनेपछि जब जब एटोमिक नम्बर इन्क्रिज हुने रहेछ अथवा जब हामी लेफ्ट टु राइट जाने रहेछौँ, एटोमिक साइज के हुने रहेछ? डिक्रिज हुने रहेछ। कुरा बुझ्यो? हो, यही कुरा चाहिँ यहाँनिर टेबलले पनि बुझाउँछ। मानौँ लिथियम, बेरिलियम, Boron, carbon, nitrogen, oxygen, fluorine, यो चाहिँ भयो इलिमेन्ट्स। एटोमिक साइज लिने हो भने जेनरली यो न्यानोमिटरमा लिन्छ। यो भनेको कति हुन्छ? 0.125, यतापट्टि 0.09, 0.08, 0.077, 0.075, 0.074 र 0.072 डिक्रिज हुन्छ। फोर्स अफ एट्र्याक्सन भन्दा पनि हुन्छ, यस फोर्स अफ एट्र्याक्सन भन्दा पनि हुन्छ है त। अब यहीँनिर तिमीहरूले अर्को कुरा के बुझ्न सक्छौ? एटोमिक साइज हामीले बुझ्यौँ। चौथोमा आयो तिमीहरूको, चौथोमा के आयो त? Metallic character and electropositive character. Metallic and electropositive character. अब मेटालिक क्यारेक्टर हुनको लागि के हुनुपर्छ? यो क्यारेक्टरको लागि जेनरली इलेक्ट्रोन लुज गर्न सक्नुपर्छ हौ। यो हुनको लागि इलेक्ट्रोन लुज गर्न सक्नुपर्छ। कुनै इलिमेन्ट ज्यादा मेटालिक छ भनेको उसले चाहिँ आनन्दले इलेक्ट्रोन लुज गर्न सक्नुपर्छ अथवा यस डोनेट गर्न भन्दा पनि हुन्छ। जसले इलेक्ट्रोन लुज गर्न सक्छ उनै के हुन्छ त? मेटालिक हुन्छ। अब यो टेबल अनुसार तिमीहरूले भन्न सक्छौ, if we move from left to right, if we move from left to right, अब मलाई भन त लेफ्ट टु राइट जाँदाखेरि मेटालिक क्यारेक्टर घट्छ कि बढ्छ? डिक्रिज हुन्छ, अब्भियस कुरा हो। इट भन्दै त मैले यसलाई it decreases, किनभने लुज गर्न सक्नुपर्ने हो। तर यहाँनिर के भइरहेछ हेर त, जति जति यो प्रोटोन छ, प्रोटोनले त झन् त्यो इलेक्ट्रोनलाई कसिएर पक्डो नि त, झन् कसिएर पक्डो। अब लिथियममा तिनवटा प्रोटोनले कसेर पक्रेको छ एउटालाई, तर नाइट्रोजनमा 7वटाले पक्रेको छ, फ्लोरिनमा 9वटाले पक्रेको छ हो। भनेपछि यहाँनिर त लिथियमलाई इलेक्ट्रोन लुज गर्न सजिलो छ नाइट्रोजन भन्दा, र नाइट्रोजन भन्दा फ्लोरिनलाई अझै गाह्रो छ, किनभने 9वटाले पक्रेर बसेको छ। त्यही भएर मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ। Therefore we can say electronegativity, यसको मतलब इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोन गेन गर्न सक्नु, इलेक्ट्रोन गेन गर्न सक्नु, यसलाई इलेक्ट्रोनेगेटिभिटी भन्छ। It increases from left to right, it increases from left to right. जब हामी लेफ्टदेखि राइटतिर मुभ गर्छौँ हाम्रो के हुन जान्छ त? मेटालिक क्यारेक्टर इन्क्रिज हुने, सरी इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुने भयो, हो कि होइन त? किनभने इलेक्ट्रोन अब हेर त, लिथियमले त गेन गर्न सक्दैन धेरै, हो। अब नाइट्रोजनले पनि आफ्नो इलेक्ट्रोन दिँदैन भने उसलाई त गेन गर्न सजिलो भयो नि त, हो, गेन गर्न सजिलो भयो। हुन त यिनीहरूले जेनेरल्ली कोभ्यालेन्ट बोन्ड बनाउँछ, तथापि यिनीहरूले गेन गर्न सजिलो हुन्छ है। त्यही भएर इलेक्ट्रोनेगेटिभिटी के हुन जान्छ? इन्क्रिज हुन जान्छ। ओके, ठिक छ, ल ठिक छ। अब अर्को छ आयोनाइजेसन एनर्जी, अर्को छ आयोनाइजेसन एनर्जी। के हो त यो आयोनाइजेसन एनर्जी भनेको? भ्यालेन्स इलेक्ट्रोन लुज गर्न, भ्यालेन्स इलेक्ट्रोन लुज गर्न चाहिने एनर्जी। जुन आउटर मोस्ट इलेक्ट्रोन छ त्यसलाई लुज गर्न कति एनर्जी चाहिन्छ त्यसलाई नै आयोनाइजेसन एनर्जी भनेर भनिन्छ हो। सबैभन्दा जुन बाहिरको इलेक्ट्रोन छ त्यसलाई लुज गर्न जति एनर्जी चाहिन्छ त्यसलाई नै आयोनाइजेसन एनर्जी भनिन्छ। यसले गर्दाखेरि तिमीहरूको एटम चाहिँ अब इक्विलिब्रियममा आउँछ क्या, भनेको अक्टेट अथवा डुप्लेट फुलफिल गर्छ। अब तिमीहरूले भन त, लेफ्ट टु राइट मुभ गर्दा आयोनाइजेसन एनर्जी इन्क्रिज हुने भयो कि डिक्रिज हुने भयो?
इलेक्ट्रोन अब यिनीहरूलाई लुज गर्न सजिलो कि गेन लुज गर्न सजिलो हुन्छ त? जब म लेफ्ट टु राइट हिँड्छु हुँदैन। इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ? हुँदैन। भनेपछि it increases from left to right. कुनै पनि पिरियडमा यो चाहिँ इन्क्रिज हुन जान्छ। किन त इन्क्रिज हुन जान्छ? हेर त, एक तरिकाले मेटालिक क्यारेक्टर नै भन्न खोजे हो कि होइन? एक तरिकाले मेटालिक नै भन्न खोजे हो कि होइन? आयोनाइजेसन भनेको त्यसरी जोड्न सक्छौ कि सक्दैनौ? सक्छौ हो। भनेपछि यहाँ हामीले के पढ्यौँ? इलेक्ट्रोन लुज गर्न त यसलाई त लफडा हुने भयो। यसरी बुझ क्या। मानौ तिमीहरूको एकजना साथीले तिमीहरूको हात पक्रिरहेको छ होइन, अथवा मानौ गब्बरले के गरिरहेको छ त, त्यो सोलेको हिरोइनको नाम के हुन्छ अरे हेमा मालिनीको त्यहाँनिर? ए के हुन्छ? बसन्ती। बसन्तीको हात गब्बरले पक्रेको छ, पतञ्जलि दियो अर्कोले। बसन्तीको हात गब्बरले पक्रिरहेछ, हेर केटाकेटी हो। अब त्यहाँनिर बिरु आयो, बिरुले भन्छ गब्बर यो हात मुझे they they भनेर भन्छ होइन। गब्बरले दिँदैन भन्छ। जब बिरुले यता पक्रेर तान्न खोज्छ, तान्न खोज्दाखेरि उसलाई एनर्जी ज्यादा ठिकै लाग्ला। अब मानौ गब्बरको कालियादेखि लिएर भालिया सबै आउन थाले र बसन्तीको हात सबैले पक्रिन थाले होइन। अब त्यहाँनिर एक्लै बिरुले त सक्दैन हो। त्यस्तै कुरा हो क्या यो पनि। जेनेरल्ली त्यो इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि कति एनर्जी चाहिन्छ त भन्दा प्रोटोनले भित्र तान्न जति एनर्जी तानिरहेको छ त्यसलाई जित्नु पर्यो नि त होइन। 3वटा प्रोटोनले तान्ने एनर्जी भन्दा त 9वटा प्रोटोनले तान्ने एनर्जी धेरै हुन्छ कि हुँदैन? भनेपछि त्यसलाई जित्ने खालको एनर्जी दिनु पर्यो हो। त्यही भएर आयोनाइजेसन एनर्जी पनि बढ्दै जान्छ। कुत्तेको सामने मत नाच बसन्ती सोले। त्यस्तो गेन गर्न चाहिने एनर्जी चाहिँदैन, त्यस्तो पर्दैन। ओके, अब यति कुरा तिमीहरूले बुझ्यौ। नेक्स्टमा हामी आउँछौँ केमा भन्दा ग्रुपमा आउँछौँ। ग्रुपमा अब ग्रुप तुरुप भनेको के हो तिमीहरूको? यसलाई भनिन्छ भर्टिकल कलमहरू, ठाडो भर्टिकल कलमहरू भनेर जेनरली भनिन्छ। जम्मा जम्मी कतिवटा ग्रुप छ मोडर्न पिरियडिक टेबलमा? 18वटा ग्रुप छ, ठिक छ। 1 to 18 मा चाहिँ नेम गर्ने हो भन्ने कुराहरू, ठिक छ। ओके, अब ग्रुपको क्यारेक्टरिस्टिक्सहरू जे जे कुराहरू भए पनि 18वटा ग्रुप छ। 18वटा ग्रुपमा 1 to 18 भनेर नेमिङ गरेको छ हो। कुनैमा अब 1A 2A यसरी पनि छ, 3A 4A 5A 6A 7A। Group 1मा तिमीहरूको यो तिमीहरूले गर्न सक्छौ रे होइन। ग्रुप 1मा तिमीहरूको जेनरली अल्काली मेटल पर्छ, ग्रुप 2मा तिमीहरूको अल्कलाइन अर्थ मेटल पर्छ, अब ग्रुप 3 देखि 12मा तिमीहरूको ट्रान्जिसन मेटलहरू पनि पर्छ, ग्रुप 13मा तिमीहरूको बेसिक मेटल, सेमी मेटलहरू यो मेटलोइड्सहरू पनि पर्छ, 14 यो 16हरूमा मिलाएर नन मेटल, त्यसपछि हेलोजेन, त्यसपछि नोबल ग्यास, यावत यावत कुराहरू पनि छन्। एक्ज्याक्टली त्यही नै भन्नु पर्दैन, बट त्यसरी है त। लेख फटाहरू तिमीहरू, त्यो लेख त्यति किताब खोल तिमीहरूको क्लास 10 को जिमराज। ल, अब पहिलो कुरा छ भ्यालेन्स इलेक्ट्रोन। पहिलो कुरा के छ त? भ्यालेन्स इलेक्ट्रोन भनेर छ। भ्यालेन्स इलेक्ट्रोन के हुन्छ त? Same in a group. कुनै एउटा ग्रुपमा के हुन्छ? भ्यालेन्स इलेक्ट्रोन सेम हुन्छ हो। त्यस्तो ह्यान्डल गर्नु पर्दैन बाबु, त्यस्तो ह्यान्डल गरेर हेर्नु पर्दैन हामीले।
त्यसरी फोर्स डिभाइड गर्नु पर्दैन नि त। यो त तिमीले कस्तो कुरा गर्यौ भने मानव यहाँनिर अर्थ छ, यहाँनिर मुन छ, अब यहाँनिर तिमी छौ, अब यहाँनिर मुनलाई फोर्स दियो अर्थले ग्राभिटीको, अनि यो मुनलाई चाहिँ थोरै फोर्स हुन्छ ग्राभिटीको भने जस्तै कुरा भयो क्या। त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन नि, होइन र? ओके, ल भ्यालेन्स इलेक्ट्रोन सेम ग्रुपमा सेमै हुन्छ, यसमा तिमीहरूलाई केही पनि छैन। दोस्रोमा भ्यालेन्सी सेम ग्रुपमा सेम नै हुन्छ। भ्यालेन्सी के हुन्छ त? Lithium is the lightest metal अरे केटा हो, Lithium is the lightest metal, सबैभन्दा हलुङ्गो मेटल भनेको चाहिँ लिथियम हुने रहेछ। भ्यालेन्सीको कुरा के हुन्छ? Elements in same group have same valency, same group have same valency, एउटै ग्रुपमा भएको एउटै भ्यालेन्सी हुन्छ। अब तेस्रोमा आयो अटोमिक साइज। अटोमिक साइज के हुन्छ? As we move down a group, as we move down a group, atomic size increases. जस्तै हामीले ग्रुप 1 लियौँ है, ग्रुप 1 को एक्जाम्पल लियौँ। ग्रुप 1 को एक दुईवटा इलिमेन्ट जस्तै एउटा कुन छ? लिथियम, सोडियम अनि पोटासियम हो। यसलाई ग्रुप 1 को इलिमेन्टहरू भन्न मिल्छ? ठिकै लेखेँ मैले, हेर्नुपर्छ पिरियडिक टेबल कहिले गल्ती हुन्छ त मार्छ। ल, लिथियम, सोडियम, पोटासियम। अब लिथियमको कति हुन्छ? 1s² 2s1 हो। यसको कति हुन्छ? 1s² 2s² 2p6 र 3s1 हुन्छ हो, 3s1। त्यसै गरी पोटासियमको कति हुन्छ? 1s² 2s² 2p6 3s² कति एउटा हो? 8 9 10 11 12, त्यसपछि 4s² अनि 3d कति भयो? 4 10 12 14 19। यस्तो हो कस्तो? ठिक छ, म गल्ती भएन, ठिकै लेखेँ मैले, यस्तो होइन नि भने राक्षसहरू। ए उल्टो भन त, ए त्यही त भन्दैछु त यहाँ, खोइ त भनेको 3s² पछि 3p6 3p6 र 4s1 हुन जान्छ। भनेपछि हेर त अटोमिक साइज इन्क्रिज भइरहेको छ हो, अटोमिक साइज इन्क्रिज भइरहेको छ कि छैन? यहाँ दुईवटा लिथियममा दुईवटा सेल छ, सोडियममा तीनवटा सेल छ र पोटासियममा चारवटा सेल छ हो। सोडियममा पोटासियममा चारवटा सेल छ। एउटै ग्रुपको हामी काम गरिरहेछौँ अल्काली मेटल्सहरूको है त। एटोमिक साइज इन्क्रिज हुँदै गइरहेको छ। अब चौथोमा जाउँ। चौथोमा छ मेटालिक क्यारेक्टर। मेटालिक क्यारेक्टरको बारेमा केही भन नि त मलाई। मेटालिक क्यारेक्टर भनेपछि जेनरली इलेक्ट्रोन गेन लुज गर्न सक्नु नै हो। मेटालिक क्यारेक्टर के हुन्छ होला? अभियसली एटोमिक साइज इन्क्रिज हुँदै जाँदाखेरि इलेक्ट्रोन तान्न त गाह्रो हुन्छ, हो कि होइन? एटोमिक साइज इन्क्रिज हुँदाखेरि इलेक्ट्रोन तान्न गाह्रो हुन्छ किनभने धेरै डिस्टेन्समा हुन्छ हो। मान्छे साइज बढ्यो, यहाँ हेर है त, साइज बढ्यो, साइज बढ्यो भनेपछि फोर्स घट्यो, फोर्स घट्यो, हो कि होइन? साइज बढ्यो, फोर्स घट्यो। फोर्स घट्नुको मतलब भ्यालेन्स इलेक्ट्रोन लुज गर्न सजिलो भयो, लुज गर्न सजिलो भयो, हो कि होइन? हो। अनि त्यसपछि के हुन जान्छ त? मेटालिक क्यारेक्टर बढ्यो, हो। मेटालिक क्यारेक्टर के हुन गयो त? बढ्न गयो, ठिक छ। साइज बढ्यो, फोर्स घट्यो, भ्यालेन्स इलेक्ट्रोन लुज गर्न सजिलो भयो, मेटालिक क्यारेक्टर बढ्यो। यो सबैमा यही हो, जति जति तल जान्छ त्यति त्यति मेटालिक क्यारेक्टर बढ्छ। तिमीहरूको ग्रुप 7मा होस्, जेनरली अब इनर्ट इलिमेन्ट्समा त नहेरौँ, त्यही पनि तिमीहरूको फ्लोरिनदेखि क्लोरिन, क्लोरिनदेखि ब्रोमिन, ब्रोमिनदेखि आयोडिन, आयोडिनदेखि एस्टाटिन, यसरी तल गयो भने नि मेटालिक क्यारेक्टर बढ्दै जान्छ है। 7मा डिक्रिज हुन्छ मेटालिक क्यारेक्टर। फ्लोरिन भन्दा क्लोरिन मोर रियाक्टिभ हो। ए मेटालिक क्यारेक्टर फ्लोरिनलाई इलेक्ट्रोन लुज गर्न सजिलो कि क्लोरिनलाई? फटाहरू, फ्लोरिनलाई चाहिँ लुज गर्न सजिलो हो। के भन्छन् त? अरे म के सोधिरहेको छु त्यो चाहिँ भन न, फ्लोरिनलाई इलेक्ट्रोन लुज गर्न सजिलो कि क्लोरिनलाई? क्लोरिनलाई होइन र? लुज गर्दैन त बेग्लै कुरा हो, तर क्लोरिनलाई अलिकति सजिलो होइन र? क्लोरिन भन्दा ब्रोमिनलाई अझै सजिलो होला, ब्रोमिन भन्दा आयोडिनलाई अझै सजिलो होला, हो, किनभने फोर्स कम हुँदै गइरहेछ भनेपछि इलेक्ट्रोनेगेटिभ पोजिटिभिटी बढ्दैछ क्या, मेटालिक क्यारेक्टर बढ्दैछ क्या एक तरिकाले, होइन? ल यहाँ हेर, एउटा यो भयो, मेटालिक क्यारेक्टर बढ्यो, मेटालिक क्यारेक्टर बढ्यो। 5मा अब इलेक्ट्रोनेगेटिभिटीमा आउँ। इलेक्ट्रोनेगेटिभिटी के हुँदै जान्छ? इलेक्ट्रोनेगेटिभिटी साइज बढ्यो, हेर है, साइज बढ्यो, फोर्स घट्यो, साइज बढ्यो, फोर्स घट्यो, valence electron lose, sorry electron valence सेलमा इलेक्ट्रोन गेन गर्न गाह्रो भयो, गाह्रो भयो भनेपछि इलेक्ट्रोनेगेटिभिटी घट्छ, इलेक्ट्रोनेगेटिभिटी घट्छ हो। त्यही भएर फ्लोरिन चाहिँ के हुन्छ त? मोर रियाक्टिभ हुन्छ कि हुँदैन? फ्लोरिन मोर रियाक्टिभ हुन्छ आयोडिन भन्दा, हो। फ्लोरिन चाहिँ आयोडिन भन्दा मोर रियाक्टिभ हुन जान्छ अथवा मोस्ट रियाक्टिभ नै हो त्यो हेलोजेन ग्रुपको, सिम्पली त्यहाँनिर भन्न सकिन्छ। जस्तै अब मैले यो मेजरमेन्टको बारेमा चाहिँ हेरेको छैन। फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी 4 हुँदो रहेछ, क्लोरिनको 3, ब्रोमिनको 2.8, त्यसरी दिँदो रहेछ क्या है। अब आयोनाइजेसन एनर्जी तिमीहरूले भन्न सकिहाल्छौ। आयोनाइजेसन एनर्जी के हुन्छ भन त? आयोनाइजेसन एनर्जी एउटा ग्रुपको तल जाँदाखेरि के हुन्छ? यस, आयोनाइजेसन एनर्जी भनेको एक तरिकाले मेटालिक क्यारेक्टर हो कि होइन? किनभने आयोनाइजेसन एनर्जीले सोध्छ कि इलेक्ट्रोन लुज गर्न कतिको सजिलो छ त ए केटा हो भनेर सोध्छ। भनेपछि जसको मेटालिक क्यारेक्टर बढी छ उसलाई इलेक्ट्रोन लुज गर्न सजिलो भयो कि भएन? त्यही भएर आयोनाइजेसन एनर्जी पनि के हुँदै जान्छ त? घट्दै जान्छ। जति जति तल जान्छौँ आयोनाइजेसन एनर्जी घट्दै घट्दै जान्छ, घट घट घट। ओके, यो कुराहरू छ। ओके, थोरै पिरियडिक टेबलको एलिमेन्ट्सहरूको बारेमा हेरौँ है त। Some more information, some more information. अब जस्तै पहिलो छ हाइड्रोजन। हाइड्रोजनको अझैसम्म पनि यसलाई कहाँ राखौँ त भनेर एक्ज्याक्टली थाहा छैन हो। यसले लिन पनि सक्छ, यसले दिन पनि सक्छ, ठिक छ। देगा भी लेगा भी क्या करे, ठिक छ। Both metal and non metal जस्तो एक्ट गर्छ हो, जस्तो के गर्छ त एक्ट गर्छ यसले, हो कि होइन त? अब यसलाई ग्रुप 1 मा राख्नुको कारण यसको लिस्ट हो क्या है, यसको लिस्ट चाहिँ एटोमिक नम्बर 1 हो, त्यही भएर नै लिस्ट एटोमिक नम्बर 1 भएर चाहिँ ग्रुप 1 मा राखेको हो है। ओके, दोस्रोमा हुन्छ तिमीहरूको रिप्रेजेन्टेटिभ एलिमेन्ट्स। दोस्रोमा हुन्छ तिमीहरूको रिप्रेजेन्टेटिभ एलिमेन्ट्स। रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेको के हो? जुन तिमीहरूको ग्रुप 1 र ग्रुप 2 मा, group 1 and group 2 plus group 1 and group 2 plus group 13 to group 18, group 13 to group 18, group 18 यिनीहरूलाई चाहिँ के भन्छ त भन्दाखेरि रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छ। भनेको 1 2 13 14 15 16 17 18 यिनीहरूलाई चाहिँ रिप्रेजेन्टेटिभ भनिन्छ। रिप्रेजेन्टेटिभ भनेको यिनीहरू भनेको main group of periodic table हो, main groups of periodic table हो, ठिक छ। यिनीहरूलाई चाहिँ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स अथवा नर्मल एलिमेन्ट्स भनेर पनि भनिन्छ। जुन सामान्यतः हामीले देखिरहेको छौँ, जुन सामान्यतः हामीले काम गरिरहेको छौँ, यो हुन्छ। र यिनीहरूमा चाहिँ के हुन्छ त काम भन्दाखेरि S and P orbital fill हुने काम हुन्छ। एस र पी ओर्बाइटल चाहिँ फिल हुने काम हुन्छ रिप्रेजेन्टेटिभमा। ओके, यिनीहरूलाई चाहिँ मान्छेलाई स्टडी गर्न चाहिँ सजिलो हुन्छ भनेर गरे हो क्या। थर्डमा छ तिमीहरूको मेटल्स। मेटल्स भनेको जेनरली यिनीहरू चाहिँ found on left side of periodic table, periodic टेबलको left साइडमा भेटिन्छ। हेर यहाँ तिमीहरू हेर्दै जाऊ है, कतिवटा क्वेसन तिमीहरूले यहाँ पाइरहेको छौ। Left side and centre, left side र सेन्टरमा चाहिँ जेनरली यो भेटिन्छ। अब यिनीहरू धेरै प्रकारमा छन्, धेरै प्रकारमा छन्। यसको पहिलो प्रकार जुन हामी सबैलाई थाहा छ, एमा, ग्रुप 1मा छ, ग्रुप 1मा छ, जसलाई हामी के भन्छौँ? अल्काली मेटल्स। एउटा पहिलो प्रकार भयो अल्काली मेटल्स। अब यसमा नाम तिमीहरूलाई थाहा छँदैछ, के के छ? लिथियम छ, सोडियम छ, पोटासियम छ, रुबिडियम छ, सिजियम छ, फ्रान्सियमहरू छ, यिनीहरू छ। एउटा मात्र इलेक्ट्रोन हुन्छ। यिनीहरूलाई चाहिँ अल्काली मेटल्स भनेर पनि जेनरली भनिन्छ। किन अल्काली मेटल्स भनिन्छ त जेनरली भन्दाखेरि they react violently with water, they react violently with water and produce के त hydroxides which are strongly basic, which are strongly basic हुन जान्छ। ओके, यो भयो। त्यसै गरी they are soft, they are soft and very reactive. एकदम सफ्ट हुन्छ र एकदम धेरै के हुन जान्छ त रियाक्टिभ हुन जान्छ। हजुर, ल।
ल यो पनि तिमीहरूले गरिहाल्छौ। ए नम्बरको यो भयो। बी नम्बरमा तिमीहरूको के आउँछ त? ग्रुप टूमा पर्ने alkaline earth metals, alkaline earth metals भनेर छ। जेनरली यसमा beryllium, magnesium, calcium, strontium, barium, रेडियमहरू पर्छ। यिनीहरूलाई किन अल्कलाइन अर्थ मेटल्स भनिएको हो त? अल्कलाइन अर्थ मेटल्स किन भनिएको भन्दा they form basic oxides, sorry, basic hydroxides. They form basic hydroxides which are less soluble in water, which are less soluble in water. Basic hydroxides which are less soluble in water हुन जान्छ। त्यसै गरी अर्को अर्थ मेटल किन भनेको भन्दा they are found on earth's surface. अर्थको सर्फेसमा चाहिँ जेनरली यो भेटिन्छ। ओके, त्यही भएर अल्कलाइन अर्थ मेटल। तेस्रोमा छ तिमीहरूको transition element group, transition element group भनेर भनिन्छ। ट्रान्जिसन एलिमेन्ट ग्रुप भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर generally group 3 to group 12, group 3 to group 12 मा पर्ने सबै एलिमेन्ट्सहरूलाई के भनिन्छ? ट्रान्जिसन एलिमेन्ट्सहरू भनेर भनिन्छ। ठिक छ। जेनरली यिनीहरूको एउटा अथवा दुईटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। जेनरली यिनीहरू अरू एटमसँग रियाक्ट गर्छन् हो। ठिक छ। Good conductor of heat and electricity. अर्को कुरा भनेको they react with oxygen to form oxides. अक्सिजनसँग react गरेर अक्साइड्सहरू फर्म गर्छ। ठिक छ। यिनीहरूको चाहिँ के हुन जान्छ? भेरिएबल अक्सिडेसन स्टेट हुन जान्छ। भेरिएबल अक्सिडेसन स्टेट हुन जान्छ जेनरली। त्यसै गरी able to form complex compound. अब यहाँनिर तिमीहरूलाई अलिकति डिफिकल्ट भनेको अक्सिडेसन स्टेट भन्ने कुराहरू तिमीहरूले क्लास 10 मा पढ्यौ। अक्सिडेसन स्टेट भनेको के हो भनेर बुकमा त छ अक्सिडेसन स्टेट भनेर। अक्सिडेसन स्टेट भनेको के हो त? अक्सिडेसन स्टेट भनेको चाहिँ के हो भन्दा कुनै प्रत्येक इलिमेन्टलाई एउटा एउटा नम्बर दिइन्छ, प्रत्येक इलिमेन्टलाई एउटा नम्बर दिइन्छ, जसले चाहिँ के बुझिन्छ, यो एटमले कति इलेक्ट्रोन गेन गर्न सक्छ, कति इलेक्ट्रोन लुज गर्न सक्छ अथवा कति सेयर गर्न सक्छ भन्ने कुरा। जेनेरल्ली यदि ग्रुप 1 को कुरा गर्ने भने, एक्जाम्पल ग्रुप 1 को कुरा गर्ने हो भने यसको अक्सिडेसन स्टेट के दिइन्छ त? +1 दिइन्छ। +1 भनेको चाहिँ के हो त भन्दा यसले एउटा इलेक्ट्रोन लुज गर्न सक्छ है। एउटा इलेक्ट्रोन के गर्न सक्छ त? लुज गर्न सक्छ। ओके, बुझ्यौ? यो भन्न खोजे होइन, बुकमा एउटा टर्मिनोलोजी दिएको छ, त्यो टर्मिनोलोजी बुझाउन मात्रै खोजे, हामी यसमा छिर्दैनौँ है। हामी यसमा छिरेर बुझ्नुपर्छ, पढ्नुपर्छ भन्ने छैन है। अक्सिडेसन स्टेट अथवा अक्सिडेसन नम्बर भनेर पनि जेनरली भन्न सकिन्छ। ठिक छ। जस्तै मानौ एउटा एक्स भन्ने एलिमेन्ट छ, यो एक्स भन्ने एलिमेन्ट X2+ छ, +2 इलेक्ट्रोन, यसले दुईटा इलेक्ट्रोन दियो नि, भनेपछि यसको अक्सिडेसन स्टेट भनेको +2 हुन गयो क्या। ठिक छ। अक्सिडेसन स्टेट भनेको के हुन गयो त? +2 हुन गयो हो। यसरी बुझ्न सकिन्छ। सिम्पल कुरा छ, गफ कुनै बुकमा छैन ल, कुनै बुकमा लेख्दा छ, ठिकै छ, केही छैन। अब अर्को छ डी नम्बरमा तिमीहरूको के आउँछ त? Inner transition elements.
इनर ट्रान्जिसन एलिमेन्ट्स भनेर आउँछ। यसलाई चाहिँ रेयर अर्थ मेटल्स भनेर भनिन्छ। के भनिन्छ? Rare earth metals, lanthanides or actinides, lanthanides and actinides भनेर जेनरली भनिन्छ। ठिक छ, यो छ इनर ट्रान्जिसन अथवा रेयर अर्थमा एकदमै सिम्पली पाइँदैन, अलिकति रेयर छ भन्ने कुरा हो है त। अब धेरै ठाउँमा युज हुन्छ, ठिक छ, धेरै ठाउँमा युज पनि भइरहेको हुन्छ। अब पिरियडिक टेबलमा किन राखियो त भन्दा ओके यो चाहिँ एफ ब्लकहरू पनि हो, छुट्टै पनि भयो र पिरियडिक टेबल धेरै लामो हुन्छ भनेर पनि यिनीहरूलाई छुट्टै ठाउँमा राखिएको हो है त। अब जेनरली मैले अब यो एक्सप्लेन चाहिँ गर्दिनँ। ल्यान्थेनाइड्सहरूलाई जेनरली कहाँ राखिन्छ त? Lanthanides form inner transition complex compounds, lanthanides यो हुन्छ। त्यसै गरी एक्टिनाइड्स, जुन एक्टिनाइड्सहरू छन्, एक्टिनाइड्समा चाहिँ जेनरली रेडियो एक्टिभ इलिमेन्ट्सहरू हुन्छ, रेडियो एक्टिभ एलिमेन्ट्स हुन जान्छ। एउटा के कुरा याद पनि गर भने तिमीहरूले, एउटा कुरा के याद गर भने एलिमेन्ट्स आफ्टर युरेनियम, युरेनियम पछिका जति पनि एलिमेन्टहरू छन् त्यसलाई के भनिन्छ त? ट्रान्स युरेनिक एलिमेन्ट्सहरू भनेर जेनरली भनिन्छ। ठिक छ, यो भनेर जेनरली भनिन्छ। अब नेक्स्टमा तिमीहरूको के आउँछ त? ई नम्बरमा जेनरली नन मेटल्सहरू आउँछ। नन मेटल्समा जेनरली ग्रुप 16, ग्रुप 16 को लागि के भनिन्छ? क्याल्कोजेन्स भनेर भनिन्छ। क्याल्कोजेन्स भनेको कस्तो भन्दाखेरि क्याल्कोजेन्सहरू भनेको चाहिँ क्याल्कोस भनेको कप्पर हो। क्याल्कोजेन्स किन भनेको? These elements are found combined with copper. Generally कप्परसँग चाहिँ कम्बाइन्ड रूपमा भेटिरहेको हुन्छ, त्यही भएर यिनीहरूलाई क्याल्कोजेन्स भनेर भनिन्छ। यसको एक्जाम्पलहरू अन्तर्गत के के पर्छ त? अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम र पोलोनियमहरू जेनरली पर्छ। त्यसै गरी एफमा आयो ग्रुप 17। ग्रुप 17 मा तिमीहरूको के पर्छ? हेलोजेन्स भन्ने पर्छ। हेलोजेन्समा तिमीहरूलाई थाहा नै छ यिनीहरूलाई किन हेलोजेन्स भनेको? They form salts with metals. ठिक छ, साल्ट्सहरूसँग मेटलसँग रियाक्ट भएर साल्ट बनाउँछ, त्यही भएर एकदम हाइली रियाक्टिभ हुन्छ, सफ्ट हुन्छ, लो डेन्सिटी हैन, लफडा किन लिने। ग्रुप 18 मा नोबल ग्यासेसहरू हुन्छ। जेनरली मेटलोइड्स अर्को छ। ल अब नोबलको बारेमा त तिमीहरूलाई भन्नु पर्दैन, ग्रुप 18 भनेको नोबल ग्यासेसहरू हो, फरक परेन। अर्को छ एच नम्बरमा मेटलोइड्स। मेटलोइड्सहरू एक्ज्याक्टली यही ग्रुपमा पर्छ भनेर भन्न मिल्दैन, जिगज्याग हुन्छ। मेटलोइड्समा के के पर्छ त? एउटा पर्छ boron, silicon, germanium, arsenic, antimony, tellurium, polonium पनि पर्ने हो कि उल्टो गल्ती भयो केटा हो? गल्ती भयो कि ठिक छ? यो ठिकै लेख्यो। एस्टाटिन हुन्छ कि हुँदैन? एस्टाटिन भन्ने हुन्छ कि हुँदैन? यो एस्टाटिन पनि हुन्छ? हुँदैन? एस्टाटिन पनि हुन्छ। एस्टाटिन पनि तिमीहरूको मेटलोइड्समा पर्दैन। ओके, तर जेनरली नयाँ कुरामा भन्दाखेरि एस्टाटिनलाई पनि राख्छ है।
तिमीहरूको किताबहरूमा दिएको छैन, तर एस्टाटिनलाई पनि मेटालोइड्सकै क्याटेगोरीमा राख्छ। जिगज्याग लाइन भनेको यस्तो के, यहाँ हेर न, ए हेर त यहाँ boron, silicon, germanium, arsenic, stibnum, tellurium, polonium, एस्टाटिनलाई पनि कतै कतै राखिरहेको हुन्छ है। यो हो क्या जिगज्याग, एउटै ग्रुपमा छैन नि त यस्तो। ओके ल, ओके मेटालोइड्सहरू भयो, रियाक्सनको बारेमा भयो, रियाक्टिभिटीको बारेमा पनि कुरा भइहाल्यो। अब तिमीहरूलाई थाहा नै छ S block, P block, D block र एफ ब्लक बारे पनि तिमीहरूले छुट्याउन सकिहाल्छौ। अफ बाउ प्रिन्सिपल पनि तिमीहरूले बुझेकै छ। अफ बाउ प्रिन्सिपलले के भन्छ? अफ बाउ प्रिन्सिपलले के भन्छ त भन्दाखेरि जहिले पनि के गर्नु पर्यो त, जहिले इलेक्ट्रोन अर्बाइटलमा फिल गर्दा, इलेक्ट्रोन अर्बाइटलमा फिल गर्दा लोवर एनर्जी ओर्बाइटलदेखि हायर एनर्जीतिर जाने, यही हो, हायर एनर्जीतिर जाने। यसलाई नै के भनिन्छ त? अफ बाउ प्रिन्सिपल भनेर भनिन्छ है। इलेक्ट्रोन अर्बाइटलमा फिल गर्दाखेरि लोवर एनर्जी अर्बाइटलदेखि हायरमा जाने। अब सर लोवर हायर कसरी चिन्ने? सिम्पल, यसलाई याद गर्ने, 1s 2s, अथवा अफ बाउको फिगर पनि छ नि तिमीहरूसँग होइन? यहाँ पकाइ त त्यसो नेटबाटै डाउनलोड गर्नु पर्ला। अफ बाउ प्रिन्सिपल आइज भाइ। अब यहाँनिर जुन छ तिमीहरूको हेर त, यहाँ कसरी आयो त, 1s बाट 2s मा जानु पर्यो, त्यसपछि घुमेर 2p मा जानु पर्यो, त्यसपछि 3s मा जानु पर्यो, त्यसपछि 3p मा जानु पर्यो, 4s मा जानु पर्यो, त्यसपछि 3d मा जानु पर्यो, 4p मा जानु पर्यो, 5s मा जानु पर्यो, त्यसपछि 4d मा जानु पर्यो, 5p मा जानु पर्यो, 6s मा जानु पर्यो, 4s, 5d, 6p, 7s, 5f, 6d, 7p, 8s, यसरी जानु पर्यो भन्ने कुरा यसले बुझाउन खोजेको हो। ओके, यो कुराहरू छ। कुनै कुनै केसमा अलिकति डिफ्रेन्ट एटोमिक अर्बाइटल हुन सक्छ, हाफ फिल्ड डी अर्बाइटल्सहरूको कारण अलिकति समस्या हुन सक्छ। जेनरली यो इनर ट्रान्जिसन इलिमेन्ट्सहरूमा कहिलेकाहीँ हामीले इमेजिन गरे भन्दा अलिकति बेग्लै जस्तो पनि आउन सक्छ। त्यो तिमीहरूको होमवर्क, हाफ फिल्ड डी अर्बाइटलहरूको बारेमा यसो तिमीहरूले खोज, के रहेछ कुरा, कस्तो कुरा रहेछ भन्ने कुरा यसो खोज एकचोटि हैन, राम्ररी हेर्न सकिहालिन्छ। सेमी कन्डक्टरहरू भनेको जेनरली तिमीहरूको त्यो मेटलोइड्सहरूबाटै निक्लिन सक्छ क्या है, मेटलोइड्सहरूबाटै जेनरली निक्लिने हो। सेमी कन्डक्टरहरू भनेको एक्ज्याक्ट कन्डक्टर पनि होइन, एक्ज्याक्ट इन्सुलेटर पनि होइन क्या, ठिक छ। एक्ज्याक्टली कन्डक्टर पनि होइन, कन्डक्टर जस्तो पनि काम गर्छ, इलेक्ट्रोनहरू कन्डक्ट गर्छ होइन, अथवा इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, अनि हिट पनि कन्डक्ट गर्छ, तर एक्ज्याक्टली ऊ पनि होइन क्या, कन्डक्टर पनि होइन, बिचमा भएको एलिमेन्ट्सहरू। पेन अल्टिमेट सेल भनेको चाहिँ जेनेरली भ्यालेन्स सेल भन्दा ठ्याक्कै एक स्टेप पछाडिको, मानव केएलएम छ, यम सेल भनेको भ्यालेन्स सेल हो भने यल सेल भनेको चाहिँ त्यो भयो क्या, बुझ्यौ? त्यो हुन जान्छ। ओके, CO3 minus minus PO4 minus minus OH NH4 Hg के हो त? आइसी भने के हो? HgIC भने NO3 minus, यो एलिमेन्टको भ्यालेन्सी कति हो?
जेनरली सिल्डिङ इफेक्ट भन्ने छ एउटा, यसलाई नि सायद स्क्रिनिङ इफेक्ट पनि भन्छ होला हैन। जेनरली यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हेर, तिमीहरूको बिचमा प्रोटोन छ, न्युक्लियस छ। अब बाहिरको इलेक्ट्रोनलाई तान्न खोज्दाखेरि जुन भित्रको इलेक्ट्रोन छ, भित्रको इलेक्ट्रोनले के गरिदिन सक्छ त, बाहिर लाग्ने फोर्सलाई अलिकति कम गरिदिन सक्छ क्या, भनेको फोर्सेसहरूलाई क्यान्सल आउट गरिदिन सक्छ क्या। हो कि होइन? यसो विचार गर त, जति फोर्स लाग्नु पर्ने हो त्यो फोर्सलाई भेक्टोरिकल फर्ममा हेऱ्यो भने त काटिदिन सक्छ नि त, हो। त्यो पुललाई यसले लफडा गरिदिन्छ, हो। त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ सिल्डिङ इफेक्ट भनेर भनिन्छ अथवा स्क्रिनिङ इफेक्ट भनेर पनि भनिन्छ। ओके, ल यो छ some elements are variable valence. एकचोटि आफै खोज्ने यो चाहिँ है, राम्रो कुरा छ। हाफ फिल्ड डी अर्बाइटलको कन्सेप्ट छ, एक दुईवटा भिडियो हेऱ्यो भने सायद अझै राम्ररी बुझिन्छ किन हाफ फिल्ड डी अर्बाइटल हुन्छ भन्ने कुरा त्यहाँबाट बुझिन्छ। मैले एकचोटि गराएको थिएँ नि त्यो PX PY PZ half filled d अर्बाइटलहरू त्यो अर्बाइटलमा हालेर, त्यही कुरा त्यहाँनिर आउँछ। ठिक छ, यो कुरा छ। ल, कार्बन मेटलोइड्स हो कि होइन? कार्बनलाई जेनेरल्ली मेटलोइडको ग्रुपमा चाहिँ राख्दैन, यसलाई चाहिँ नन मेटलकै ग्रुपमा राख्छ, किनभने यसले धेरै नन मेटलको क्यारेक्टरिस्टिक्स देखाइरहेको हुन्छ है, किनभने यसले नन मेटलकै क्यारेक्टरिस्टिक्सहरू देखाइरहेको हुन्छ। जस्तै यसको कन्डक्टिभिटी मेटल र नन मेटलको बिचमा लाइ गर्दैन, यो चाहिँ नन मेटलै जस्तो काम गरिरहेको हुन्छ क्या। ठिक छ, त्यही भएर चाहिँ हो। इलेक्ट्रोन एफिनिटी भनेको कति इलेक्ट्रोन पुल गर्न खोज्छ भनेको हो क्या। त्यसलाई कसरी सिम्पल शब्दमा भन्दाखेरि इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ के हो त भन्दाखेरि, मानौ कुनैमा न्युट्रल एटम छ, त्यसमा चाहिँ तिमीहरूले के थपिदेऊ अरे त, इलेक्ट्रोन थपिदेऊ भने इनर्जी लिबरेट हुन्छ क्या, इनर्जी निक्लिन्छ क्या। न्युट्रल एटममा इलेक्ट्रोन थपिदिँदा इनर्जी रिलिज हुन्छ, किनभने ब्यालेन्समा त आउनु पर्यो हो, त्यसलाई नै इलेक्ट्रोन एफिनिटी भनेर भनिन्छ। हायर इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन सजिलै एक्सेप्ट गर्न सक्छ। हायर इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन सजिलै एक्सेप्ट गर्न सक्छ। लोवर इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन सजिलै एक्सेप्ट गर्न सक्दैन, भनेको सजिलै लुज गर्न सक्छ। ठिक छ। अनि तिमीहरूको अर्को टास्क भनेको के छ भने आइसोटप्स, आइजोबार्स, आइसोटोन्स यिनीहरूको बारेमा तिमीहरूले आफ्नो नोटमा लेख्ने खोजेर। आइसोटोप्स, आइसोबार्स, आइसोटोन्सहरू भनेको के हो भनेर जेनरली खोजेर लेख्ने। ठिक छ, यसको बारेमा यसो खोजेर लेख्ने। गुगलमा तिमीहरूले खोजेर एकैछिनमा भेट्छौ, एकैछिनमा, कुनै गाह्रो कुरा छैन है। खतरनाक पोजिसन त मलाई त मिडफिल्डरै लाग्छ। ल अब यो नानीको एउटा क्वेसन, CO3- माइनसको भ्यालेन्सी कति हो भनेर भनिरहेको छ। कार्बोनेट जेनरली CO3- माइनसको भ्यालेन्सी कति होला त केटा, के आइडिया छ तिमीहरूलाई?
जेनेरली यस्तोलाई पोलिएटोमिक आयोन भनेर भनिन्छ, पोलिएटोमिक आयोन। अब यसमा दुईवटा के छ त? नेगेटिभ चार्ज छ, दुईवटा नेगेटिभ चार्ज छ। अभियसली यसको भ्यालेन्सी 2 हुन जान्छ क्या, दुईवटा नेगेटिभ चार्ज छ। त्यसै गरी PO4- माइनसमा पनि जेनरली दुईवटा नेगेटिभ चार्ज छ, 2 नै हुने भयो। अब OH मा के हुन्छ? OH मात्रै हो कि OH माइनस केही छ यसमा? OH मात्रै हो। त्यस्तो हो भने चाहिँ यसमा अक्सिडेसन नम्बर झिक्नुपर्छ। अक्सिजनको जेनरली यहाँ -2 हुन्छ, हाइड्रोजनको +1 मानिन्छ। -2 र +1 गर्दा -1 हुन्छ। त्यसरी गर्ने हो भने त्यही भएर भ्यालेन्सी -1 हुन्छ यदि त्यसरी हेर्ने हो भने चाहिँ है, त्यसरी हेर्ने भने त्यो हुन्छ। त्यही अनुसार निकाल्न सकिन्छ। NH4 प्लसको 1 हुन्छ, NO3 माइनसको -1 हुन्छ, हो त्यसरी निकाल्न सकिन्छ है। Energy can neither be created nor be destroyed but change from one form to another भन्छ। अनि न्युक्लियर फ्युजनमा एनर्जी प्रोड्युस्ड हुन्छ पनि भन्छन्। के हो र? यस्तो हुन्छ, त्यो जुन तिमीहरूको प्रोटोन र न्युट्रोन त्यत्तिकै त टाँसिदिएको हुँदैन नि त। हामीले स्ट्रङ फोर्स भनेर पढेको छ कि छैन? स्ट्रङ फोर्स भनेर पढेको छ कि छैन? छ नि। हो, जब तिमीहरूले त्यसमा ठोकाउँछौ नि, त्यो जुन उनीहरूलाई बाइन्ड गरेर राखेको एनर्जी छ त्यो रिलिज हुने हो क्या। उनीहरूलाई जुन टसाएर राखेको एनर्जी छ त्यो रिलिज हुन्छ क्या। त्यही भएर चाहिँ ब्यालेन्समै रहन्छ। तिमीहरूले क्लास 11 12 मा पढ्छौ बाइन्डिङ एनर्जी, मास डिफेक्ट भन्ने टर्मिनोलोजी तिमीहरूले अहिले पनि बुझ्छौ क्या, त्यो पढ्यौ भने मजाले बुझ्छौ, केही त्यस्तो गाह्रो छैन। फिजिक्स सिम्पल कुरा छ। बाइन्डिङ एनर्जी, मास डिफेक्ट भन्ने छ, क्रिटिकल मासको रेसियो कि के छ, हो त्यो कुरा बुझ्छौ, मजाले बुझ्छौ। इनर्जी पहिले नै थियो, मास एनर्जीमा कन्भर्ट भयो क्या भाइ। एक तरिकाले बुझ्दा त्यो बाइन्डिङ एनर्जी जुन छ त्यो मास भनेर बुझिदिउँ, त्यो मास चाहिँ एनर्जीमा कन्भर्ट भयो क्या। त्यो E equals to MC square लाग्छ क्या त्यहाँ। अब जेनेरली कस्तो हुन्छ भने मानौ यो दुईवटा प्रोटोनहरू जोडिएको छ नि यसरी, मानौ यो दुईवटा प्रोटोनको तिमीले मास निकाल्यौ अरे क्या, दुईवटा प्रोटोनको मास निकाल्यौ, यसको मास यक्स आयो अरे। अब दुईवटा छुट्टा छुट्टै प्रोटोनको मास निकाल्यो तिमीले, वाइ आयो अरे। अब जेनेरली के हुन जान्छ त? के हुन्छ होला? कुन धेरै हुन्छ होला, कुन थोरै हुन्छ होला? जेनेरली मास डिफेक्ट भनेको यसरी देखाउँछ, delta M atomic mass of proton plus A minus Z mass of neutron minus mass of atom भनेको इन्डिभिजुअल मास भनेको चाहिँ जेनरली टोटल मास भन्दा धेरै हुन्छ क्या इन्डिभिजुअल। किनभने जति बेला यो बाइन्ड हुन्छ नि यसरी यसरी बाइन्ड हुँदाखेरि यिनीहरूकै सम एमाउन्ट अफ मास चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ र यसले बाइन्ड गर्ने हो क्या यिनीहरूलाई, बुझ्यौ? यिनीहरू किन बाइन्ड हुन्छ भने यिनीहरूकै mass some amount of energy जुन यिनीहरूलाई जोड्नु पर्ने एनर्जी छ हो त्यसमा कन्भर्ट हुन्छ। एनर्जीको मास हुन्छ। अरे यार, अनि इक्वल्स टु एमसी स्क्वायर भनेको के हो? मास नै एनर्जी हो, एनर्जी नै मास हो, त्यही होइन? हो, त्यही कन्भर्ट भएको हो। अनि अब कति एनर्जी रिलिज हुन्छ त भन्दाखेरि सिम्पली यो जुन मास छ energy equals to delta M into C square. यदि फुल्ली मासमा कन्भर्ट हुन्छ भने यति एनर्जीमा कन्भर्ट हुन्छ। सी भनेको भेलोसिटी अफ लाइट है त, यो हुन जान्छ। बुझ्यौ त केटा हो?
पक्कै पनि तिमीहरूले बुझ्यो नै होला। ल त्यसो भए अब म गएँ केटाकेटी हो।